धन्यवाद होस् यो समय सबै कुराको निम्ति। फेरि पनि आज बिहानी प्रभुले हामीलाई दिनुभएको छ अनि प्रभुको दिनमा यो बिहानीमा हामी पहिलो राजा 14 अध्यायमा हेर्नेछौँ। 14 अध्यायबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। परमेश्वरले कसरी काम गर्नुभएको छ त्यो कुरा आज हामी हेर्नेछौँ। अनि 14 अध्यायमा अब हामी हेर्दै जाँदाखेरि चाहिँ दुईटा राजा, दुईटा हिजो अस्ति परमेश्वरले दिनुभएका, परमेश्वरका मानिसहरूलाई परमेश्वरले दिनुभएको देश विभाजन भएको छ। एउटा देशको नाम इजरायल छ भने अर्को देशको नाम यहुदा छ। हामी पाउँछौँ परमेश्वरका पुर्खाहरू मानिसहरू 12 कुल थिए भने अब ती 12 कुल चाहिँ बाँडिएर दुईटा देश बनेको छ। एउटा देश 10वटा कुलले बनेको छ भने अर्को देश दुईवटा कुलले बनेको छ। हामी दाउदसँग गरिएको प्रतिज्ञा, दाउदको कुल दुईटा कुलमा सीमित भएको छ भने त्यो राज्य दाउदको राज्य, दाउदको उत्तराधिकारीहरू अब दुईटा कुलमा जुन चाहिँ यहुदा राज्य भनिन्छ त्यसमा सीमित भएको छ भने उता उत्तर राज्य इजरायल त्यहाँ 10वटा कुलहरू छन् र उनीहरूको पहिलो राजा त विभाजन भएको पछिको पहिलो राजा उत्तर राज्यको पहिलो राजा यारोबाम र दक्षिण राज्यको पहिलो राजा रहबाम। रहबाम चाहिँ सोलोमनको छोरा हुन्। दाउदको वंश हुँदै आएको छ। उत्तरी राज्य इजरायलमा चाहिँ दाउदको वंशको कुरा छैन, दाउदको वंश छैनन्। तर दक्षिण राज्य यहुदामा दाउदको वंशको कुरा छ। अनि दाउद पछि सोलोमन, सोलोमन पछि सोलोमनको छोरा रहबाम राजा भएका छन्। र उत्तर राज्यमा चाहिँ एकजना शासक, प्रशासक अथवा सेना उनी बेकार काम गर्नेहरूका प्रमुख थिए भनिएको छ। प्रमुख त्यो व्यक्तिलाई चाहिँ राज्य परमेश्वरले भएको छ। अनि हामी 11:30 र 31 हेऱ्यौँ भने त्यहाँ अगमबानी छ, यारोबामलाई अबिया भन्ने एकजना अगमवक्ताले आफ्नो खास्टो च्यातेर 12 टुक्रा बनाउँछन् र 10वटा टुक्रा उसलाई दिन्छन्। त्यसको अर्थ हो परमेश्वरले 10 कुलको जिम्मा तपाईँलाई दिनुभएको छ, तपाईँ त्यसको राजा हुनुहुनेछ। अब यही घटनाक्रमहरू दोहोरिँदै जाँदाखेरि हामी 14 पाउँछौँ। अब यारोबाम चाहिँ राजा हुँदै गएका छन्, राजा भएका छन् भने 14मा अब हामी पाउँछौँ यारोबामले पाप गरेका छन्। हामीले 13मै हेरेका छौँ यारोबामले पाप गरेका छन्। उनले आफ्नै देशमा अब मूर्तिहरू बनाएका छन् अनि पुजारीहरू पनि सबै मानिसहरू राखेका छन्, पाप गरेका छन्। पापको परिणाम चाहिँ हामी यारोबामको पापको परिणाम चाहिँ 14को पहिलो खण्डमा हामी पाउँछौँ। हो, 14को पहिलो खण्डमा यारोबामको, इजरायलको राजा यारोबामको पापको परिणाम हामी पाउँछौँ। त्यो के हो भनेर हामीले हेऱ्यौँ भने अब उसको छोरा 14को 1 नै भन्छ, त्यस बेला यारोबामको छोरो अबिया बिरामी भयो। अबिया उसको छोरो के भयो अरे, एकदमै बिरामी भयो, अब सिकिस्तै भयो। के गर्ने भन्दाखेरि उसले के गर्छ भन्दाखेरि चाहिँ अहिया अगमवक्ता कहाँ आफ्नो श्रीमतीलाई भेष बदल्ने गरेर जाऊ भनेर भन्छ। किन? यो अहिया अगमवक्ताले हो, अहिया अगमवक्ताले नै के भनेको थियो भन्दाखेरि चाहिँ यारोबाम जन चाहिँ राजा हुनेछ इजरायलको, उसले अगमबानी गरेको थियो। अबिया भन्ने अगमवक्ताले चाहिँ अगमबानी गरेको थियो। अनि हामी 11:30 र 31 हेऱ्यौँ भने चाहिँ यो अबियाले आफ्नो खास्टो च्यातेर 12 टुक्रा बनाएर 10 टुक्रा चाहिँ यारोबामलाई दिएको थियो। अनि यहाँ चाहिँ हामीले अब हेऱ्यौँ भने अनि राजाले आफ्नो श्रीमतीलाई भन्छन्, तिमी नचिन्ने गरेर भेष बदल्ने गरेर चाहिँ उहाँ परमेश्वरका जन हुनुहुन्छ हो, त्यो परमेश्वरको जनकोमा गएर सोध हाम्रो छोरोलाई के हुन्छ। उसको छोरो अबिया एकदमै बिरामी परेको थियो। त्यस कारण हामीले देख्छौँ 3मा अनि अब अबियालाई भेट्न जानलाई यारोबामको श्रीमतीले अब मिठो खानेकुरा बनाएको छ, त्यहाँ रोटी भनिएको छ, फुरौला भनिएको छ, मह भनिएको छ, त्यो मिठो खानेकुरा बनाएर चाहिँ ऊ अब अलि नचिन्ने भएर ऊ गएको छ। तर अबियाले, अब अबियाको अवस्था चाहिँ त्यहाँ के छ, उनी वृद्ध भएका छन्, आँखा पनि राम्रोसँग नदेख्ने भएका छन्, वृद्ध छन् उनी, यता हिँडडुल गर्न नसक्ने अवस्थामा उनी आफ्नो घरमा आँखा धमिलिएको छ भनेको छ। हामीलाई 4 पदले भन्छ, त्यस बेला अबियाले देख्न सक्दैन थिए, किनभने वृद्ध अवस्थाले गर्दा तिनका आँखा धमिलिएका थिए। तिनी चाहिँ वृद्ध थिए, उनीहरू यताउता हिँडडुल गर्न सक्ने थिएनन्, राम्रोसँग मानिसहरूलाई चिन्न पनि सक्ने थिएनन्, उनी वृद्ध अवस्थामा थिए। तर परमेश्वर उहाँसँग बोल्नुभयो। महत्त्वपूर्ण कुरा हेर्नुहोस् न, उहाँ चाहिँ परमेश्वरकै जन हुनुहुन्थ्यो र वृद्ध उहाँसँग बोल्नुले तपाईँ र हाम्रो जीवनमा काम गरिरहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा काम गरि नै रहनुहुन्छ। आमेन, गरि नै रहनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा समयले काम गर्नुभएको थियो भने आज पनि परमेश्वरले काम गर्नुहुन्छ र भोलि पनि परमेश्वरले काम। तर परमेश्वर उहाँसँग बोल्नुभयो, परमेश्वरले भन्नुभयो हो, यरोबामको पत्नी आउनुभन्दा पहिला नै परमेश्वरले भन्नुभयो, यरोबामको पत्नी आफ्नो छोराको विषयमा तँसित सोध्न आउँदैछ, किनकि त्यो बिरामी छ अनि तैँले यस्तो जवाफ दिनु। ऊ आउँदैछ, लुकेर अथवा भेष बदलेर आउँदैछ, नचिन्ने रूपमा ऊ आउँदैछ, हो आउँदैछ, र तैँले चाहिँ यसो भन्नु। परमेश्वरले अबियालाई भन्नुहुन्छ, तैँले भन्नुपर्ने कुरा चाहिँ उसलाई यो हो। हामी क्षमा पाउँछौँ, ऊ आउँछ यरोबामको श्रीमती, अनि ढोकामै हो, ढोकामै तिनका खुट्टाको आवाज, अब ढोकामै नजिकै ढोका खोल्ने आउँदाखेरि नै ते परमेश्वरका जनले भन्छन्, ए यरोबामकी पत्नी भित्र आऊ। उनीहरूको योजना के थियो कि नचिन्ने अवस्थामा नचिन्ने रूपमा जाऊ तिमी। यरोबामले त्यही भनेका थिए आफ्नो श्रीमतीलाई, नचिन्ने भएर जाऊ तिमी। तर परमेश्वरले पहिला नै उहाँसँग बोलिसक्नु भएको थियो। तर परमेश्वरले पहिला नै परमेश्वरका जनसँग बोलिसक्नु भएको थियो, यरोबामको पत्नी आउँदैछ। अनि यहाँ अगमवक्ताले भन्छन्, अबियाले भन्छन्, ए यरोबामकी पत्नी भित्र आऊ, किन यो बहाना गरेकी, किन हो, किन चाहिँ लुकेर आउनु पर्यो, किन भेष बदलेर आउनु पर्यो, हो किन नचिन्ने जस्तो भएर आउनु पर्यो, किन यसो गर्नु पर्यो, किन यो बहाना, खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु। अब तिमीलाई के छ त, तिमीलाई असल समाचार छैन, तिमी त खराब समाचार लिन आएकी छौ, असल छैन र तिम्रो निम्ति, तिम्रो घरानाको निम्ति असल कुरा छैन। परमेश्वरले असल योजना बनाउनु भएको थियो। दाउदको राज्य तपाईहरूलाई, तपाईँको घरानालाई परमेश्वरले दिनुभएको थियो, तर तपाईहरूले चाहिँ परमेश्वरको दृष्टिमा पाप गर्नुभयो। तपाईँहरूको निम्ति चाहिँ असल समाचार छैन। यहाँ हामीले साथमा स्पष्ट पाउँछौँ, परमप्रभुले अब स्पष्ट रूपमा यरोबामको घरानालाई न्यायको कुरा गर्नुभएको छ। गएर यरोबामलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई मानिसहरूबाट खडा गरेँ र मेरा प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ। मैले के गरेँ? परमप्रभु भन्नुहुन्छ, मैले तँलाई यरोबामलाई खडा गरेँ, अगुवा बनाएँ, निर्माण गरेँ र 10वटा जिम्मा दिएँ, परमेश्वरका मानिसको जिम्मा दिएँ। मैले अझ प्रभु भन्छ, मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ। परमेश्वरले भन्दै हुनुहुन्छ कि मैले 10वटा कुल तँलाई दिएँ, हो दाउदको राज्य खोसेर मैले तँलाई दिएँ, त चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्। त चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ ती मात्रै गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदय। परमेश्वरले फेरि दाउदलाई सम्झिनु भएको छ। दाउदको राज्य खोसेर त तँलाई दिए, तर तैँले त्यसो गरेर बरु दाउदले मलाई खोजेको थियो, मेरो आज्ञा पालन गरेको थियो। प्रभुले नौमा अझै दोष देखाउँदै हुनुहुन्छ, तँभन्दा अघि बाँचेकाहरूभन्दा, हेर्नुहोस् त यहाँ हेरो बाबा परमेश्वरले भन्नु, तँभन्दा अघि बाँचेकाहरूभन्दा तैँभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छ।
सबैभन्दा बढी परमेश्वरले जोख्नु भएको छ। तपाईँ हामी एकछिन विचार गरौँ, जब परमेश्वरले तपाईँ र मलाई जोख्नुहुन्छ, जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, दृष्टिबाट हेर्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ, तपाईँ र म परमेश्वरको अगाडि कस्तो छौँ? किनभने परमेश्वरले त सबै मानिसको लेखा लिनुहुन्छ, सबै मानिसलाई परमेश्वरले हेर्नुहुन्छ, सबै मानिसलाई परमेश्वरले जोख्नुहुन्छ। भन्छ तिमी चाहिँ अब घर फर्किएर जाऊ, जब तिमीले आफ्नो सहरमा पाइला हाल्नेछौ तब त्यो बालक मर्नेछ। आमालाई परमेश्वर जनले भन्नुहुन्छ, तिम्रो छोरा जब तिमी तिम्रो सहरको हो, तिम्रो सहरमा पाइला टेक्नेछौ, त्यति नै बेला तिम्रो गाउँमा पाइला टेक्नेछौ, तिम्रो ठाउँमा पाइला टेक्नेछौ, तिम्रो छोरा मर्ने। कस्तो हुन्छ होला? एउटा आमालाई तिम्रो छोरा चाहिँ तिमी त्यहाँ पुग्दाखेरि तिम्रो छोरा त्यहाँ मर्नेछ। यो सबै कुरा हामीले हेऱ्यौँ भने यो सबै कुरा परमेश्वरले दिनुभएको आज्ञालाई नमानेको कारणले हो। है, परमेश्वरले भनिसक्नुभयो, परमेश्वरले आफ्नो कुरा राखिसक्नु भएको छ। हो, त यरोबाम पहिलाका मानिसहरूभन्दा अझै त दुष्ट भइस्। मैले तँलाई खडा गरेँ तर तैँले मेरो वचन सुनिनस्। मैले तँलाई इजरायलमाथि राज्य हुनलाई राजा नियुक्त गरेँ तर तैँले मलाई हेरेनस्। मैले तँलाई उठाएँ, मैले तँलाई दाउदको वंशबाट दाउदको राज्य खोसेर मैले तँलाई दिएँ, दाउदको हातबाट मैले तँलाई दिएँ, दाउदको घरानाबाट मैले तँलाई दिएँ, तर तैँले के गरिस्? तैँले परमप्रभुको दृष्टिमा खराब काम गरिस्। त्यो घरानालाई परमेश्वरले दण्ड दिनुभएको छ। त्यो घरानालाई परमेश्वरले दण्डको अगमबाणी बोल्नुभएको छ। अनि हामीले हेऱ्यौँ भने त्यस्तै भएको छ। उनी फर्केर जान्छन् अनि छोरो मर्छ। परमप्रभुले इजरायलमा एकजना राजा खडा गर्नुहुनेछ जसले यरोबामको घरानालाई बहिष्कृत पार्नेछ। त्यो दिन आजै हो, अहिले नै हो। अब हामीले हेऱ्यौँ भने यरोबामको सबै कुराहरू सिद्धिएको छ। यरोबामको राज्य गएको छ। सँगै यो सँगसँगै फेरि यतातिर इजरायलतिर यस्तो घटना हुँदै आएको छ भने अब अर्को राज्य यहुदामा फेरि के छ त भन्दा रहबामको शासन छ। रहबामको कुरा पनि हामी 21देखि हामी पाउँछौँ रहबामको कुरा पनि। त्यसपछि हामीले हेर्छौँ भने यरोबामपछि नादाब राजा हुन्छ। तर अब हामीले रहबामको कुरा पनि हामी हेऱ्यौँ भने रहबामको कुरा पनि यता दक्षिण उत्तर राज्य इजरायलमा पाप बढ्दै गएको छ, यस्ता घटना घटेका छन्। परमेश्वरले राजालाई अब न्याय गर्नुभएको छ, षड्यन्त्र भएको छ, यरोबाम घराना नै सबै मरेको छ। र यता दक्षिण राज्य यहुदामा पनि हामीले हेऱ्यौँ भने यहुदामा पनि के छैन त, परमेश्वरको दृष्टिमा राम्रो काम छैन। हामीले हेऱ्यौँ भने अब रहबाम हामीले हेऱ्यौँ भने रहबाम राजा भए, तर रहबाम राजा हुँदाखेरि रहबामको आमा चाहिँ अम्मोनी थिइन्। 21ले हामीलाई भन्छ, इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। कसले? रहबामले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो, तिनी एक अम्मोनी थिइन्। अम्मोनी भनेपछि तपाईँले विचार गर्नुहोस्, अम्मोनी भनेपछि ऊ चाहिँ को? अन्य जाति हो, परमेश्वरको शत्रु जाति हो, परमेश्वरका जनको शत्रु जाति हो। अन्य जातिहरू, अब हामीले अन्य जातिको विवाह गर्दाखेरि आएका परिणामहरू हामी सोलोमनको जीवनमा देख्न सक्छौँ। सोलोमनले पनि के गरे? परमेश्वरको दृष्टिमा पाप गरे, किनभने उनले अम्मोनीहरू, उनले मिश्रीहरू, उनले पलिस्तीहरू, अरू अरू जातिहरू विवाह गरे, धेरै विवाह गरे उनले। त्यसले गर्दा उनको पनि अन्तिममा पतन भएर गयो। उनी पनि परमेश्वरको दृष्टिमा राम्रो भएनन्, त्यस कारण त राज्य विभाजन भयो। परमेश्वर सोलोमनसँग परमेश्वर रिसाउनु भयो भनेर हामीले हेऱ्यौँ। सोलोमनसँग परमेश्वर रिसाउनु भयो। उनको छोराको विवाह पनि एउटा अन्य जाति स्त्रीसँग भएको रहेछ, जो चाहिँ अम्मोनी हो। अब यसले के देखाउँछ भन्दाखेरि अब ऊ पनि राम्रो बाटोमा छैन। 22ले भन्छ परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहुदाले गरे। रहबाम राजाले पनि के गरे त? परमेश्वरको दृष्टिमा नराम्रै काम गरे। यहुदा राज्यले पनि के गरे त? परमेश्वरको दृष्टिमा नराम्रै काम गरे। पिता पुर्खाले गरेको पाप भन्दा अझै बढी पाप गरेर परमेश्वरलाई क्रोधित तुल्याए।
पिता पुर्खाले गरेको भन्दा अझै बढी गरे र परमेश्वरलाई के गरे? परमेश्वरलाई झन क्रोधित बनाए। डाँडाहरूमा त्यहाँ भन्छ पाप के गर्यो भन्दा तिनीहरूले आफ्नो निम्ति पूजा गर्नलाई डाँडाहरूका थानहरू, चोखा ढुङ्गाहरू, अशेरा देवीका मूर्तिहरू हरेक अग्लो डाँडामा र झम्म परेको हरेक रुखमुनि खडा गरे। सबैभन्दा हेर्नुहोस्, सबैभन्दा बढी पाप गरेको कुरा चाहिँ यो हो। यहाँ 24 भन्छ देशमा पुरुष वेश्याहरू पनि थिए। पुरुष वेश्या कुरा छ किनभने अशेरा देवीको हो मूर्तिले, त्यो मन्दिरले चाहिँ स्त्रीको संज्ञा दिन्छ, स्त्रीको संज्ञा दिन्छ। अब पुरुष वेश्याहरू पनि थिए भनेपछि त्यहाँ के हो? त्यहाँ व्यभिचारको कुरा हो। डाँडाका थानहरूमा त्यहाँ अशेरा हो, त्यहाँ हामीले हेऱ्यौँ अशेरा देवीका मूर्तिहरू थिए। अशेरा देवीहरूको मूर्तिले चाहिँ स्त्रीको संज्ञा दिन्छ, त्यहाँ स्त्री वेश्याहरू पनि छ। र अब चाहिँ के छ? देशमा पुरुष वेश्याहरू पनि छ। यो स्त्री वेश्याहरू र पुरुष वेश्याहरूको बिचमा अब यो के हो त? व्यभिचारको कुरा हो। यो घिनलाग्दो पापहरू गर्यो यहुदाले पनि। अब यता यरोबाम त छँदै थियो, तर अब यता यहुदा राज्यले पनि त्यही गर्यो, घिनलाग्दा कार्यहरू गरेर मानिसहरूलाई यस्ता गर्न लगाए। अनि अब हामीले हेऱ्यौँ भने जे पनि यहुदा राज्य पनि परमप्रभुको दृष्टिमा नराम्रै काम गर्यो। रहबामको राजकालको 5औं वर्षमा मिश्र देशका राजा सिकसले यरूशलेममा आक्रमण गरे। अब के भयो? आक्रमण गरे। त्यसपछि मन्दिरका राम्रा राम्रा कुराहरू, सोलोमनले बनाएका राम्रा राम्रा कुराहरू, सुनका कुराहरू हो, अब ती सबै कुराहरू के गरे अरे? लुटेर लिएर गए। परमेश्वरले यहुदा राज्यलाई पनि निरन्तर रूपमा दण्ड दिइरहनु भएको छ। अझ तल भनिएको छ रहबाम र यरोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। 30 पदले भन्छ भनेको आफ्नै आफ्नै दाजुभाइ पनि अब लड्न थाले। बाह्रकुल इजरायल देश र यहुदा देश त आफ्नै मानिसहरू हुन्, परमेश्वरका मानिसहरू हुन्, परमेश्वरले प्रतिज्ञा गरिएको मानिसहरू हो। मिश्र देशबाट परमेश्वरले प्रतिज्ञाको रूपमा ल्याउनु भएका मानिसहरू हुन्। अब्राहमसँग प्रतिज्ञा गरिएको हो। अब्राहम, इसाक, याकुब, बाह्रकुल परमेश्वरका मानिसहरू, परमेश्वर दिनुभएको देश प्रतिज्ञाको मुलुक यहोशूले प्रवेश गराए, ठाउँहरू विभाजन गरियो बाह्र कुललाई। आफ्ना मानिसहरू, आफ्नै जातिहरू, परमेश्वर विश्वास गर्ने, भरोसा गर्ने। तर यहाँसम्म अब आइपुग्दाखेरि के भएको छ? अब हामी देख्छौँ 30 पदले भन्छ रहबाम र यरोबामको बिचमा युद्ध भइरह्यो। पछि हामी अरू राजाहरूको कुरा पनि हेर्छौँ, तिनीहरू पनि त्यही छ कि यिनीहरूको बिचमा निरन्तर युद्ध भइरह्यो। तपाईँहरूलाई थाहा छ, जब युद्ध हुन्छ देशमा अनिकाल पर्छ। जब युद्ध हुन्छ मानिसहरू अकालमा मर्नेछन्। जब युद्ध हुन्छ मानिसहरूलाई शान्ति हुँदैन, धेरै समस्या आउँछ, धेरै समस्या आउँछ, त्यो देशमा धेरै समस्या आउँछ। तपाईँ र मैले यहाँ आज हामीले बुझ्नुपर्ने कुरा हो, तपाईँ र हामीले दुईटा राज्यको बारेमा हेऱ्यौँ, यता यरोबाम राज्यको राजाको कुरा पनि हेऱ्यौँ, यता रहबाम राजाको कुरा पनि हेऱ्यौँ। इजरायलको राजा यरोबामको कुरा पनि लेखिएको छ 14मा, यता यहुदाको राजा रहबामको कुरा पनि लेखिएको छ। तर दुईटै देश चाहिँ परमप्रभुको दृष्टिमा पतन भयो। दुईटै देशका राजाहरूले नराम्रो काम गरे। उनी राजाहरूले नराम्रो काम गरेपछि जनताहरूले त्यो नराम्रो काम सिक्ने नै भयो। तपाईँ र हामीले हो, हामीले तपाईँ र हामीले अगुवाले, तपाईँ र हामीले हो, जसले चाहिँ नेतृत्व लिएको छ हो, अगुवाले, पास्टरले यदि नराम्रो कुरा गर्यो भने विश्वासीहरू अवश्य नै पापमा फस्ने नै छ। परमेश्वरले जुन जिम्मा तपाईँ र हामीलाई दिनुभएको छ, त्यो जिम्मा हामीले परमेश्वरको दृष्टिमा सही प्रकारले गरेनौँ भने तपाईँ र हाम्रो सेवकाईमा पनि हो, तपाईँ र हाम्रो सेवकाईमा पनि धेरै समस्या आउँछ। यो दुईटै देशमा भएको कुरा त्यही नै हो। राजाहरूले पाप गरे, परमेश्वरले दिनुभएको अगुवाहरूले पाप गरे, देशमा धेरै समस्याहरू आए। अब हामी हेर्दै भने अब हामी समस्यै समस्या, समस्यै समस्या देख्छौँ। समस्यै समस्या हुँदा हुँदै हुँदा हुँदै यी देशहरू पतन भएर गएका। हामी इजरायलमा 19वटा राजाको बारेमा पाउँछौँ। यरोबामदेखि 19वटा राजा, यहुदामा 20 जना राजा, 19 राजापछि हामी हेर्छौँ इजरायल राज्यलाई असुर साम्राज्यले ध्वस्त बनाउँछ। हामी यहुदालाई हेर्छौँ, यहुदा राज्यलाई बेबिलोन साम्राज्यले ध्वस्त बनाउँछ। त तपाईँ र मैले बुझ्नुपर्ने कुरा आज यो खण्ड, यो इतिहासको कुरा हामी हेर्दै गएर बुझ्नुपर्ने कुरा तपाईँ र मलाई परमेश्वर दिनुभएको जिम्मा एकदमै महत्त्वपूर्ण छ। यरोबामलाई परमेश्वरले भन्नुभयो जस्तै, तँलाई मैले इजरायलमा अगुवा तुल्याएँ, तँलाई मैले ती जातिहरू तेरो हातमा दिएँ, मैले तँलाई नै तिनीहरूको अगुवा हुनलाई नियुक्त गरेँ, तर तैँले मेरो दृष्टिमा पाप गरिस्। प्रभुले जोख्नुभयो, प्रभुले हेर्नुभयो, मैले तँलाई जिम्मा दिएको थिएँ, तर तैँले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गरिनस्। तपाईँ र मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी के हामीले राम्रोसँग वहन गर्दैछौँ? परमेश्वरले तपाईँ र मलाई अगुवा नियुक्त गर्नुभएको, परमेश्वरले तपाईँ मलाई जिम्मा दिनुभएका मानिसहरू वा हामीलाई जिम्मा दिएको मानिसहरू, चाहे जतिजनामा, एकजना, दुईजना, 10जना, 100जना, 1000जना, हाम्रो जिम्मामा कतिजना मानिसहरू छन्, के ती मानिसहरूलाई हामीले सही प्रकारले परमेश्वरको वचन, परमेश्वरको दृष्टिमा सही शिक्षा, सही बाटोमा लगेका छौँ? तपाईँ र मलाई चुनौती यही हो। र परमेश्वरले तपाईँ र मसँग भन्नुहुन्छ, मैले तँलाई यतिजना दिएको थिएँ, ती यतिजनालाई तैँले के गरिस्? रहबामलाई परमेश्वर भन्नुभएको कुरा त्यही, दाउदको घरानाबाट मैले तँलाई दिएँ, तर तैँले के गरिस्? तैँले त पाप गर्न गइस्, नराम्रो काम गरिस्, दुष्ट काम गरिस्, जे कुरा परमप्रभुको दृष्टिमा नगर्नु पर्ने थियो तैँले त्यही गरिस्। विचार गरौँ, परमेश्वरले हामीलाई दिनुभएको सेवकाई, परमेश्वरले दिनुभएको जीवन, परिवार, हामीले परमेश्वरको नजरमा कस्तो सेवकाई गर्दैछौँ, हामीले परमेश्वरको नजरमा के गर्दैछौँ? राजाको कुरा हामी हेरिहाल्यौँ, दुईटै देश पतन भएको छ, दुईटै देशका राजाहरूले नराम्रो काम गरेका छन्। परमप्रभुले त्यही भन्नुभएको छ कि तिनीहरूलाई म न्याय गर्नेछु, न्याय गर्नेछु। त्यसमा शान्ति छैन, त्यसमा अशान्ति छ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आजको दिन यो समय प्रभुले हामीलाई त्यही कुरा सिकाउनु भएको छ कि हामी परमप्रभुको दृष्टिमा कस्तो काम गर्दैछौँ। यहाँ सबैजनालाई परमेश्वर आशिष दिनुहोस्। आजको दिन आशिषमय भएको होस्। यहाँ सबैजनालाई जयमसीह, धन्यवाद।